Hello, good morning. आज चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। आज किनभनेदेखि मेरो आज मर्निङ ड्युटी हो। हिजो रातभरि सुतेर उठेको। मर्निङ ड्युटी भन्दा डे सिफ्ट चाहिँ म 8 बजे जाने हो। 8 बजे जाने हो। त्यसैले म अलिकति समय भएको हुनाले मैले चाहिँ आज भिडियो बनाउने कोसिस गरेको छु। र अर्को कुरो चाहिँ के हो भनेदेखि नि, आज मैले यो DJI को मोबाइल 8 भन्ने डिभाइस पनि लिएको छु। अब नेपाल जाँदैछु नि त, केही न केही अलिअलि त सामान किन्नै पऱ्यो भनेर चाहिँ यो लिएको। हेरौँ, आजको भिडियो चाहिँ मैले यसैबाट बनाउँदैछु, कस्तो हुने रहेछ। स्टेबलाइजर चाहिँ राम्रै हुन्छ भनेर किनेको हो। यसको मूल्यको बारेमा कुरा चाहिँ नगरौँ, टाउको दुख्छ होइन, मुटु पोल्छ। ल, आजको भिडियो चाहिँ यहीबाट प्रस्तुत गर्दैछु है त, हेरौँ कस्तो हुने रहेछ। ल, अब हुन त यो ठाउँहरू मैले पहिला पनि पहिला पहिला पहिलाको भिडियोहरूमा पनि देखाइरहेको छु। आज चाहिँ यसबाट चाहिँ अलिकति के हुने रहेछ, स्टेबलाइजर भनेको चाहिँ कस्तो हुने रहेछ ट्राई गरौँ भनेर हो। जुम इन जुम आउट यहीँबाटै हुन्छ भन्थे, हेरौँ अपरेट गरौँ। ए हुने रहेछ त यार। यो पारी देखिएको चाहिँ जुफेर हो। सबै प्रायः जसो भिडियोमा भनिराख्ने गरेको छु भने यसै गरी यो साँझमा मात्रै खुल्छ, चिल्ड्रेन केटाकेटीहरूले खेल्ने ठाउँ। एकचोटि रनिङ पनि गरिहालौँ कस्तो हुने रहेछ। रनिङमा पनि ठिकै रहेछ। हेरौँ, ठिकै त अब यसको रिजल्ट त भरे पो थाहा हुन्छ त, भरे एडिट गर्ने बेलामा। अब नेपाल लगेर जाने भनेको 3-4 महिना छ बाँकी नेपाल जानलाई। सिचुएसन राम्रो भयो भनेदेखि फर्केर आउँछु, छुट्टीमा जाने हो जान चाहिँ। अब भने जस्तो सोचे जस्तो राम्रो भयो भनेदेखि फर्केर आउनु पर्ला, नत्र नेपालमै केही न केही गर्नु पर्ला भन्ने विचार हो। अब केही न केही त गर्ने भनेको खै गर्ने चाहिँ के हो थाहा छैन। कस्तो देखिएको छ साथीहरू कमेन्ट गर्नु होला। आज मैले चाहिँ भिडियो आज चाहिँ आजको भिडियोमा चाहिँ पुरा यो डल्फिन गार्डन पार्किङको चाहिँ यो ट्र्याक छ नि त रनिङ गर्ने, मतलब 6 किलोमिटरको पुरा यात्रा हुनेछ है त, हेर्दै गर्नु होला। म आधी बाटो चाहिँ आधीभन्दा कति 200-300 किलोमिटर जति चाहिँ आइसकेको छु। ए 300 किलोमिटर होइन होला हौ, 300 मिटर होला। 300 मिटर चाहिँ मैले पुरा पार गरिसकेको छु। फुल्यो निमपत्ता, निमको रुखहरू, खजुरको रुखहरू मात्रै पाइन्छ यहाँ। खजुर पाक्ने बेला भएको छ, खजुर फुलेर चाहिँ कोही कोही फुलेछन्, कोही कोही चाहिँ अब यो खजुरमाथि फुलेछ। यो निम हो, निमको बोट। हेरौँ DJI को ओस्मो मोबाइल 8 गिम्बलबाट भिडियो बनाएको कस्तो देखिँदो रहेछ। ए 300 मिटर त भर्खर त आउँदै रहेछ। म अहिले उतापट्टि समुद्रतिरपट्टि घुमेँ नि त, त्यही भएर होला 300 मिटर चाहिँ भर्खर जाँदैछ। तर यो निमको पनि फल फल्दो रहेछ के, कस्तो राम्रो। बकैना नेपालमा पाउँछ नि त, बकैना, बकैनाको जस्तै जस्तै दाना हुने रहेछ। हो, यो बकैनाको जस्तो दाना छैन त यहाँ, त्यस्तै देखिन्छ नि है साथी हो। साथीहरू टन्न चाहिँ रनिङ गरिरहेका छन् र म पनि रनिङ गरेर भिडियो बनाउने छु। यो गिम्बलमा कतिको स्टेबलाइजर एक्टिभ छैन कि क्या हो, किन तल तल देखाउँदैछ यसले, भुइँमै किन देखाउँदैछ, मलाई किन देखाउँदै छैन? कस्तो देखिएछ यसले, मलाई ट्र्याक गरेन जस्तो छ मेरो फेसलाई। ल मेरो सधैँ चाहिँ रनिङको स्पिड यही हो, यत्तिकै हुनेछ। यसले मलाई ट्र्याक गरेन यार, कस्तो यार। मैले अपरेट गर्नु नजानिन हो कि। फेस ट्र्याक गरेन त। के हुँदो रहेछ भनेको त मैले अपरेट गर्नै नजानेको रहेछु कि क्या हो। हेरौँ अब फर्स्ट टाइम मैले ट्राई गरिरहेको छु नि त, खिचिरहेको छु। प्रयोग गरेको आजै उद्घाटन गरेको हो, ल्याउनु त मैले अस्ति नै किनेको थिएँ, किनेर राख्यो, प्रयोग गरेको थिएन, आज प्रयोग गरेको। मसँग अब यहाँबाट चाहिँ म 7 बजे पुगिसकेको हुनुपर्छ, नुहाइधुवाइ गरेर 8 बजेदेखि ड्युटी मेरो स्टार्ट हुन्छ। अनि मेरो भिडियो चाहिँ साथीहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, अब कस्तो लाग्दैछ भिडियो जस्तो लाग्दैछ, सल्लाह सुझाव दिनुहोस्, कमेन्ट गर्नुहोस्, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ।
अनि अब अरू त के कुरा गर्नु र, यहाँको मौसम भन्नु पर्दाखेरि कहिलेकाहीँ चाहिँ गर्मी हुन्छ। गर्मी भन्दा पनि आज अब बिहानखेर, आज हिजो र आज हिजो पनि अलिकति शीतल शीतलै थियो, आज पनि शीतल शीतलै छ बिहान चाहिँ। अब दिउँसो के हुने हो थाहा छैन। तापक्रम भन्नु पर्दाखेरि यहाँको तापक्रम चाहिँ 42, 43, 39 यस्तै यस्तै चल्दैछ। गर्मी चाहिँ कति तापक्रम जे जति भए पनि गर्मी चाहिँ कतिखेर दिक्कत बनाउँछ भनेदेखि त्यो लु लाग्ने जस्तो हुन्छ भनेदेखि जब यहाँनिर चाहिँ ह्युमिडिटी बढ्छ नि, त्यो अवस्थामा चाहिँ बस्न सकिँदैन क्या। किनभनेदेखि पसिना निक्लिन्छ अनायासै अनायासै पसिना निक्लिने, पुरा शरीरभरि, बाहिर निक्लिनै सकिँदैन। झ्यालको सिसाहरूमा पनि पुरा हुस्सु लागेर पानी जम्छ, पानी आउँछ के। अनि गाडीको ड्राइभरहरूले त्यो वाइफर मारिराखेको हुन्छ नि त, त्यस्तै त्यतिखेर चाहिँ अलिकति आफूलाई सेफ गर्न सकियो भनेदेखि बाँकी अरू त ठिकै हुन्छ। अरू तापक्रम माथि नै पुगे पनि हावा चल्छ, हावा चल्यो भने हावा चल्न त चल्छ तर तातो हावा चल्छ, तातै हावा चले पनि त्यसरी पसिना आउँदैन। पसिना नआइसकेपछि मान्छेको शरीरबाट पानीको आपूर्ति हुँदैन, के अरे कम हुँदैन। त्यही भएर मान्छेलाई लु लाग्ने बिमारी हुने, फेन्ट हुने, ढल्ने हुँदैन। भने जब चाहिँ त्यो ह्युमिडिटी बढ्यो भने चाहिँ मान्छेहरू फेन्ट हुने ढल्ने गर्छ। त्यही भएर बाहिर निक्लेर काम गर्नु दिँदैन यहाँको सरकारले। यहाँको सरकारले अस्ति नै वर्जित गरिसकेको छ जुन कुनै पनि कम्पनीहरूलाई जो चाहिँ बाहिर बाहिर काम गर्ने छन् भनेदेखि कति 12 11 बजेदेखि 3 बजेसम्म हो कि कति बजेसम्म बाहिर निक्लेर काम गर्नु अलाउड छैन। भिडियो पनि लामै भयो क्या। काम त गर्दैछ तर यसले फेस ट्र्याक चाहिँ गर्यो गरेन थाहै भएन क्या। अहिले यसको परीक्षण अलिकति ठाउँ हेरेर गरिन्छ। माली दाइहरूले पानी हालेछ। ऊ पर देखिएको चाहिँ गल्फ होटल हो है। नेपाल अरू केही लान नसके तापनि आफूलाई चाहिने मन परेका कुराहरू त अब धेरै छन्, किन्न सकिँदैन होला। अब DJI कै माइक किन्नु पर्ला एउटा भन्ने विचार गरेको छु। माइक छैन अहिले मसँग, मोबाइलकै डिभाइसकै माइक हो। घाम कस्तो टक्क लागिसक्यो आज, अब 6:30 बजिसक्यो होला। ल अहिलेलाई म मेरो भिडियोलाई यहीँ पज गर्दछु, नेक्स्ट फेरि भिडियो लिनेछु।